वरिष्ठ पत्रकार शिबु छेत्रीको दोस्रो कृति म उभिएको धरती आज सिलगढी गुरुङबस्ती स्थित भानुभक्त संघको प्रेक्षागृहमा विशिष्ट अतिथिहरूको बाहुलीबाट लोकार्पण गरियो। कार्यक्रममा स्वागत वक्तव्य सचिन चामलिङले राखेका थिए भने कार्यक्रमको सञ्चालन प्राचार्य मेघनाथ छेत्रीले गरेका थिए। कार्यक्रमको अध्यक्ष वरिष्ठ साहित्यकार कृष्णसिंह मोक्तानले गरेका थिए भने कार्यक्रममा प्रमुख अतिथि सुप्रिम कोर्टका अधिवक्ता प्रेम छेत्री, विशिष्ट अतिथिहरूमा वरिष्ठ साहित्यकार नरबहादुर दाहाल, कथाकार विद्या सुब्बा, साहित्यकार डाक्टर जसयोन्जन प्यासी, भूतपूर्व जिल्ला शासक गोपाल लामा, आयकर विभागका अधिकारी मिलन रुचाल, अतिथिहरूमा केशव राई लामा, सोनाम छिरिङ, गुरुदोर्जे, अशोक चौरसिया, भानुभक्त संघका अध्यक्ष कृष्ण लामा, पत्रकार विमल राई, रुद्र कार्की उपस्थित थिए।
क्रमिक रूपमा माल्यार्पण गरिदिन म यहाँबाट निवेदन गर्दछु। र श्रीमती सुषमा मोक्तान गुरुआमा, उहाँले पनि उहाँको बाहुलीबाट माल्यार्पण भइरहेको छ। श्री मिरा अरोडा गजुरे, श्रीमती मिरा गजुरेल अरोडा, उहाँ म्याडमको तर्फबाट पनि भइरहेको छ। श्री लोकनाथ उपाध्याय चापागाई, उहाँको बाहुलीबाट पनि माल्यार्पण भइसकेको छ। श्री वीरेन्द्र खतिवडा सर, श्री अभय खाली, उहाँ यसरी माल्यार्पण उहाँलाई सम्मान गर्ने क्रम अघि बढिरहेको छ। श्री मोहन घिमिरे सर, कवि साहित्यकार, उहाँको बाहुलीबाट पनि भएको। श्री युवराज काफ्ले सर अघि बढिरहनु भएको छ माल्यार्पणको लागि। हाम्रो प्रसाद सर अति आदरणीय, उहाँ हाम्रो कार्यक्रममा जहाँ पनि पुग्नुहुन्छ, उहाँ एकदमै उहाँले पनि माल्यार्पण हाम्रो एक मिनट अलिकति हाम्रा यस पुस्तकका स्रष्टा लेखक आदरणीय श्री शिबु छेत्री, उहाँलाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ। उहाँको अनुपस्थिति यहाँ मञ्चमा उहाँ हुनु अति आवश्यक छ। उहाँ जहिले पनि एकदम पछाडि पछाडि जानुहुन्छ जहिले पनि, उहाँ चाहिँ आज अगाडि हुनुपर्छ। आजको हिरो उहाँ नै हुनुहुन्छ। बेहुला, यहाँबाट बेहुला बिदाको मण्डप जस्तो हुने भयो होइन। अलिक यहाँ सानोमा यो ऐतिहासिक क्षण, यो स्वर्णिम क्षणलाई यसरी क्यामेरामा कैद भइरहेको छ। सबको हात हातमा मोबाइल छ, अहिले टेक्नोलोजीको जमाना छ।
लोकार्पण भएको समाचार मात्रै सुन्न पाएको थिएँ, तर मैले आजको दिनसम्म त्यो नयाँ जुत्ता लाउन पाएको छैन। यसर्थ म पुरानै जुत्तामा यो धरतीमा उभिएको छु। मलाई साह्रै खुसी लागेको छ। शिबु छेत्री जस्ता सर्जक धेरैले पत्रकार मात्रै चिनेका छन्।
पक्षहरूलाई समेटेर उहाँले लेख्नुभएको छ र यो नै नेपाली पत्रकारिता क्षेत्रमा यो एउटा प्रथम पुस्तक, सशक्त एउटा पुस्तक हो भन्ने मेरो ठहराइ छ। हाम्रा नेपाली वाङ्मयमा यस्तै आशा लाग्दा यस्तै गम्भीर खालका पत्रकार पनि हुनुहुन्थ्यो कवि विमल राई। उहाँले कतै कतै आफ्ना फुकेका वाक्यहरूमा, फुटेका वाक्यहरूको पुस्तकभित्र एउटा फिचर लेखन जस्तो पत्रकारिताको क्षेत्रलाई स्पर्श गरेर टच गर्दै उहाँले लेख्नुभएको छ र उहाँले पनि चाहनुभएको भए यस क्षेत्रलाई यसरी नै एउटा पुस्तकको आकारमा, लेखहरूको आकारमा हामीलाई दिन सक्नुहुन्थ्यो, दिनुहुनेछ, उहाँ हुनुहुन्छ अहिले पनि भन्ने आशा हामी साट्दछौँ। अनि यसमा धेरै राम्रा राम्रा लेखहरू छन् र उहाँले के भन्नुहुन्छ शिबु छेत्रीले भने म लेखक होइन, सर्जक होइन म भन्नुहुन्छ, तर एकजना लेखक नै पत्रकार, एउटा पत्रकार लेखक भएकोले नै गर्दा उनले पत्रकारिताको क्षेत्रलाई यसरी एउटा पुस्तकको रूप दिनुभयो।